डामाडोल। अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। डामाडोल डामाडोल।
ए आफ्टर बा कता?
ए म बजार जान लाग्यो, त्यो लाउरेलाई पनि लिएर जानु छ लाग्यो है।
ए लाउरे जानु ल बा। ए ल।
लाउरे, ए लाउरे, अहिले कहाँ गयो लाउरे? ए लाउरे, लाउरे, लाउरे कता जानुभयो त खै?
उहाँ बजार जानुभएको छ आप्टारे बाबा।
ओहो, हिजो चाहिँ ल आउटा रे बा, क्या नाम तपाईँ र म सँगै बजार जानुपर्छ भन्ने, अहिले एक्लै फुत्त जाने। ओहो, कतिखेर गएको हो?
अघि नै जानुभएको, आउने बेला भएछ आप्टारे बाबा, बस्नुहुन्छ कि एकछिन?
बस्दिनँ अब, खुर लहर लहर हिँड्दै हिँड्दै जान्छु नि, के गर्नु अब, रहन्छन् तिनी।
ए आफ्टारी बाको छोरी बा खै त?
कता हुनु नि, बजारतिर जानुभयो।
ए आफ्टारी बा घरमा हुनुहुन्न, अब माया प्रेमको कुरो गरौँ न त है।
के भन्छ यो? तैँले भगाउने भनेको? यति नाम्रा नाम्रा लुहाके नि मैले, तैँले भगाउने, तँलाई यो लट्ठीले ड्याङ्की ड्याङ्की पार्छु अनि जाऊ त साइड भगाउने रे यहाँ लोहा किन्ने मैले, तैँले भगाउने। कति राम्रो लोहा ल्याएछु मैले नानीलाई हेर, चुरोट खाने पैसाले जम्मै जम्मा गरेर ल्याएको लोहा हो यो, राम्रो बच्चा।
जुसेबा, योभन्दा एक बित्ता छोटो भएको भएदेखि बर्बादै हुन्थ्यो, तर यो ठिकै छ एकदमै।
के भन्यौ? अझ छोटो लाउने रे? यो आमा हो, योभन्दा छोटो नि हुन्छ र?
ध्यात्तेरी जुसेबा, एकदम ठिक छ, एकदम ठिक ल्याइदिनु भएको छ।
के भन्यौ? छिटो ल्याइदेऊ भनेको होइन? मेरो जारी दुवाई देखेर बुढो भनेर हुन्छ र? म त तगडा छु कि नानी, तगडा छु, एक नम्बर तगडा छु।
हे भगवान, हजुरले कानै सुन्नुहुन्न, मलाई हजुरको यही बानी मन पर्दैन।
के भन्छौ? खैनी खानुहुन्न भनेको?
हे भगवान, यो बुढासँग त म सक्दिनँ कसै गरी पनि।
के भन्यौ?
म हजुरसँग कसै गरी पनि सक्दिनँ, एउटा भन्दा एउटा सुन्नुहुन्छ, उल्टे उल्टे सुन्नुहुन्छ हजुरले।
के भन्यौ नानी? देउडा गाउ रे। अब हामी कहाँ कहाँको मान्छेले कहाँबाट देउडा गाउने हो र? बरु भजन चाहिँ गाउँछु, एउटा दुईवटा सुन्छौ? नाच है त। हरि भजन हरि भजन, ए झुसिल किरो घोटेर घुँडा दलना, ए हरि भजन। अलि उठेर नाच, उठेर।
यो झरी परेको मौसम यो त मायाको हो, न दोष तिम्रो मेरो यो त छायाको हो। यो झरी परेको मौसम यो त मायाको हो, न दोष तिम्रो मेरो यो त छायाको हो।
यो झरी परेको मौसम मायाको पो रहेछ। आज त मौसम राम्रो छ, आज प्रेम मायामै बन्धनमा जानुपर्ने भयो।
होइन खै बिर्के बाउल खाइदियो, बाउल खाइदियो।
ए खोया बिर्के थाहा छ आफ्तारे, फ्रान्सले जित्यो नि, मैले भने अघि होइन देखि फ्रान्सले जित्यो वर्ल्ड कप।
के रे
ल ल बोलाइस क्या
हिजोसम्म चाहिँ अर्जेन्टिना अर्जेन्टिना अर्जेन्टिना, मेरो अर्जेन्टिनाले जित्छ। अरे आज फ्रान्सले जितेपछि त फ्रान्सले जित्छ नि त। अरे
हेर आफ्तारे, म अहिलेसम्म अर्जेन्टिना पनि गएको छैन, फ्रान्स पनि गएको छैन। के अर्जेन्टिना के फ्रान्स
हो सोह्रै साँचो। अब हामी नेपालीहरू जसले जिते नि अर्काको खुसीमा नाच्ने त हो नि। आफ्नो देशकाले प्रगति गर्यो भने आरिस गर्ने, अर्काको देशकोले प्रगति गर्यो भने नाच्ने, यो त हाम्रो संस्कार हो।
हो नाच्ने। अझ बाजी राख्छ नि यहाँ, करोडौँको बाजी राख्ने
त्यसैले त्यही त भन्छु त म। त्यही भएर अब हामी नेपालीको बानी यस्तै हो। फ्रान्सले जिते पनि मलाई ब्राजिलले जिते पनि उस्तै त थियो नि।
हो। त्यही भएर तिमी हामी मिलेरै चाहिँ हिँड्नुपर्ने के।
अनि ए खै बिर्केजी, यो कृष्ण मन्दिर चोकतिर चाहिँ के कामले आइपुग्यो त?
हजुर हजुर। ए खोया बिर्के, हिजो मजासँग चाहिँ नारायणिया गएर लुतो फालियो, अब बालुवाटार जाउँ भनेर हिँडेको।
ए साँच्ची त मैले चाहिँ यसपालि लुतो फालिनँ खै बिर्केजी।
किन
सारा देशलाई लुतो लगाइरह अहिले। अब यो देशमा आएको लुतो कसरी कनाएर फाल्ने हो थाहा छैन। राजदूतको लुतो आउला जस्तो छ। त्यसमाथि पहिलाको सरकारले निर्णय गरेका कुराहरूलाई खारेज गरेर नयाँ तवरले अगाडि बढाउने क्रममा फेरि पहिलाको सरकारले लुतो झोस्न लागिरहेछ। मुलुकमा अहिले लुतो आछ बेसरी। अब यो मुलुकको लुतो नफालिकन आफ्नो लुतो फालेर केही हुनेवाला छैन। त्यही भएर अब यो देशमा नेताहरूले गर्ने काम के हो भन्दाखेरि आफू सरकारमा हुने अर्काले गरेर निर्णयलाई खारेज गरिदिने, अनि त्यसपछि चाहिँ नि अर्काले निर्णय गरेर जान्छ, अर्को सरकार आएर खारेज गर्छ।
उसलाई लुतो सार्ने खाले
यो बनाउने खारेज गर्ने, यसमै नेपाल सिद्धिने भयो बाबा हो। सारा मुलुकलाई लुतो आउने भइसक्यो यहाँ।
हो। छोड्दै आएर यी दुनियाँ यी राज्यका कुरा गरेर हो बालुवाटारमा के उदण्ड भइसक्यो होला, जामिन बालुवाटारतिर।
ल जाऊ।
मौरी काटै आउँदैन त, पहिले पहिलो प्रस्ताव राखौँ भनेको है।
क्यामेराम्यान दाजु, हजुरले मलाई किन बोलाउनु भएको?
ए तिमी आइसक्यो ल, तिमीसँग एउटा इमर्जेन्सी काम छ, ए बसौँ त।
खै के काम होला, ल ल बसौँ। क्यामेराम्यान दाजु, हजुरले नयाँ क्यामेरा लिनुभएको कि फोटोसोटो सुट गरिदिनको लागि बोलाएको?
नयाँ क्यामेरा त होइन, नयाँ श्रीमती भित्राम कि भनेर बोलाएको के।
नयाँ श्रीमती भित्राउनु लागि मलाई किन बोलाउनु पर्यो? ल्याउनुहोस्, भित्राउनुहोस्, मलाई के को मतलब?
हेत्तेरिका, नयाँ श्रीमतीको ठाउँमा तिमीलाई भित्राम कि भनेर पो बोलाएको।
असम्भव, यो हुनै सक्दैन। यो आकाश टुट्नेछ, यो धरती फाट्नेछ, अनि मेरो मङ्गलै फुत्त आउनेछ।
मङ्गले मङ्गले आकाश फुट्नेछ, धरती टुट्नेछ, अनि ऊ पैदा हुनेछ। मङ्गले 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 मङ्गले।
हेर, न आकाश फाट्यो न धरती फाट्यो, तिम्रो मङ्गल फुत्त आएन के रे?
मलाई थाहा छ हरेक कुराको एउटा समय हुन्छ। यो टाइम मेरो मङ्गलो कसैको बुद्धि बढाउँदै होला, तर पक्कै अवश्य आउनेछ।
बाबाजी म मङ्गले, मैले केही पनि गरेर खान सकिनँ। घरमा जाउँ भने नि बाउले कच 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 गर्छ। म त एक दुई महिनै भयो घर छोडेर हिँडेको पनि। केही उपाय दिनु पर्यो बाबाजी।
नमस्कार बाबु, नारायण गरी खाऊ, नारायण।
गरी खाने खान्छु म अब गरेर।
ल हजुर, बुद्धि बढाउने औषधि आयो हजुर, बुद्धि बढाउने औषधि आयो हजुर, बुद्धि बढाउने औषधि आयो हजुर।
ए भाइ, बुद्धि बढाउने औषधि ल्याउनु न मलाई पनि बुद्धि बढाउनु छ।
तपाईँले लिने हो बुद्धि बढाउने औषधि, म बेचिहाल्छु नि। बुद्धि त बढाउने कुरा हो, बढाउनु पर्छ। हेर्नु, यो त बुद्धि बढाउने औषधि हो। तपाईँलाई कतिवटा दाना चाहिन्छ भन्नुहोस् त?
एउटा दानाको कसरी हो नि बाबु यो?
यो औषधि अलिकति महँगो छ, मलाई पनि एकदम सिद्धेश्वर महादेवबाटै प्राप्त भएको हो। एउटा दानाको 1000 पर्छ। भन्नुहोस् त तपाईँलाई कतिवटा दाना चाहिन्छ?
एउटा दानाको 1000? म 5वटा दाना दिनुहोस् न बाबु, म 5000 दिन्छु।
1, 2, 3, 4, 5। लिनुहोस्।
ल बाबु, 1000, 2000, 3000, 4000, 5000 भयो बाबु। सन्चो त हुन्छ नि।
मजाले भयो। बुद्धि त बढेको बढै हुन्छ। अब
ए धन्यवाद बाबु।
यो बुद्धि बढाउने औषधि हो। मैले गाउँकाहरूलाई पनि दिनु छ, म त जान्छु।
आहा, नि बुद्धि बढाउने औषधि दिनुभएको छ, एउटा खाएर विचार गरिहाल्नु पर्यो, बुद्धि बढाइहाल्नु पर्यो। अब यो त तितो बकाइनाको दाना जस्तो छ, बोज्याले मलाई ठगो के हो गाठे, म त जान्छु त्यसलाई ठग।
डामाडोल डामाडोल।
ए जति खायो उति मिठो काठे बेलाउती, काठे बेलाउती हजुर, काठे बेलाउती, काठे बेलाउती।
ल हजुर, बुद्धि बढाउने औषधि आयो, बुद्धि बढाउने औषधि।
के भन्छ यो? मान्छे लडाउने औषधि आयो रे। यहाँ ल यहाँ ल्याए त के हो त्यो? यहाँ दुई चारजना लडाउन पऱ्यो आज मलाई बुढो भनेर हेपे हेपे गर्छन् बच्चाहरूले। ल लिएर आइज यहाँ।
होइन, यो खोया बिर्केको घरमा को बुढो हो यो? यताले पो भन्छ। यो बुढोसँग नि पक्कै पनि वृद्ध भत्ता बुझे पैसा हुनुपर्छ। म आज बेच्छु बुढोलाई। थाहा छ तपाईँलाई मा, यो त बुद्धि बढाउने औषधि पनि मलाई सिद्धेश्वर महादेवले प्रदान गरी मक्सिनु भएको।
हो र बाबु, अनि मान्छे लडाउँछ, कति मान्छे लडाउँछ?
लडाउँछ होइन के बाजे, बुद्धि बढाउँछ भनेको।
ए भुइँमै लडाउँछ?
तेरिका कस्तो कान पनि अपरेसन गर्नु पर्ने खै एकचोटि आउनुहोस् न। अब सुन्नुभयो, यो बुद्धि बढाउने औषधि भनेको के मैले।
भन त। ए मान्छे लडाउँछ, कति अलिअलि लडाउँछ कि सधैँ लडाउँछ?
ए भगवान्, मैले सकिनँ भयो। मान्छे मात्रै होइन, भैँसी पनि लडाउँछ यसले। अब लडाउँछ, नचाहिने कुरो चाहिँ सुन्दा रहेछन्, चाहिने कुरो चाहिँ सुन्दैन रहेछन्।
ए भैँसी पनि लडाउँछ। ए एउटोचोटि भन त, अलि ब्यास गरी भन त बा।
ए
कहाँ गएको होला तँ? मलाई त्यत्रो औषधि ठग्यो, कहाँ गएको होला?
होइन, के हो यो?
के हो बाबु, मलाई त घग्रक्कै 5000मा यस्तो बकाइनाको बुटो दिएर ठगेर फेरि यो बुवालाई पनि ठग्न आउनु भएको, यो त भएन नि।
मैले कहाँ ठगेको छु?
हेर्नुहोस्,
मैले तपाईँलाई अघि नै भने होइन, यो बुद्धि बढाउने औषधि भनेर।
होइन नि, यो त बकाइनाको गेडा रहेछ त खाँदा त।
त्यस्तो लागेको तपाईँलाई। अघिसम्म तपाईँले यो किन्ने बेलासम्म तपाईँको बुद्धि थियो त, अहिले खाने बित्तिकै तपाईँको होस खोलेर म ठगेँ भन्दै आउनुभयो नि, तपाईँको बुद्धि बढ्यो कि बढेन ल भन्नुहोस्।
ए हो कि अरे, अघि त मेरो पहिला पहिला बुद्धि नै थिएन, यो बकाइनाको गेडा खाएर बुद्धि आयो, अब झन् बुद्धि बढाउनु पर्यो के अरे। अब तिनवटा ल्याउनुहोस् बाबु, अझै 3000 थप्छु मैले, बुद्धि त बढाउनु पर्यो।
देख्नुभयो कसरी बुद्धि बढ्दो रहेछ? तपाईँले नि बुझ्नुभयो बुद्धि बढ्छ कि बढ्दैन? उहाँको त बुद्धि आएर बगाइने भन्ने थाहा पाएरै आउनुभयो नि उहाँ त।
ए तिमीले यिनलाई पनि लडाऊ, यिनको नि भुइँमा लडाऊ। बडा छिपालु रहेछ बा।
कान नसुन्नेसँग साह्रै गाह्रो हुने।
हेर केटी, घाम लाग्यो, पानी पर्यो, हामी ओतमा आएर पनि बसे, क्रमशः हुने बेला भइसक्यो, खै तिम्रो मङ्गल आएन के रे?
त्यही त, यस्तो पाराले मङ्गलु आएन, अब फिल्मी पाराले बोलाउनु पर्छ जस्तो छ। मङ्गलु मङ्गलु,
मङ्गले। आकाश फुट्नेछ, धरती टुट्नेछ अनि ऊ पैदा हुनेछ। मङ्गले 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 मङ्गले।
यो कहाँबाट आएको, कहाँबाट उत्पन्न भएको, बेकार बोलाए जस्तो लाग्यो त।
नमस्ते हजुर, म मङ्गले। कसैलाई केही भन्नुहुन्छ? बुद्धिमान भएर आएको छु नि म यसपालि।
हरि भजना हरि भजना सुशील केरो गोटेर गुणा डल।
झुसे के पारा हो यो? मेरो छोरीसँग बसेर ए हुन त भजन गाएको धर्मकै कुरा हो, राम्रो गऱ्यो होला। गाउँ त म पनि नाच्छु। बाउ छोरी भएर नाच्ने हो त? ल ल गाउ गाउ।
हरि भजना हरि भजना सुशील केरो गोटेर गुणा डलना।
लड्छु कि क्या हो?
हरि ओम नमः शिवाय भगवान। हरि भजना हरि भजना सुशील केरा घोटेर गुणा डलना।
यो साँझैमा यो मेलैमा भेट हुन लेख्या रहेछ आजको दिनैमा। यो साँझैमा यो मेलैमा भेट हुन लेख्या रहेछ आजको दिनैमा। यो खुसीमा सँगै मिली नाचौँ न, दुःख पीडा चिन्ता सबै भुलेर। यो खुसीमा सँगै मिली नाचौँ न, दुःख पीडा चिन्ता सबै भुलेर। यो साँझैमा यो मेलैमा भेट हुन लेख्या रहेछ आजको दिनैमा।
काटा लगा भन्छन् बा, काटा लगा, तिनका बाबा आमाले तिनलाई भन्छन् कि क्या हो छोरी छोटा छोटा लुगा लगा। मैले तँलाई कहिले छोटा लुगा भनेको छु भन्? कति नै बाटो भएर छोटो छोटो लुगा लाउँछस्, अहिले पुवाक्क दिन्छु अनि। यहाँ गाउँका मान्छेहरूको नियत ठिक छैन भन्ने थाहा पाएपछि भोलिदेखि टक्क अलि तलसम्मको लगाउने। अब कसले किनिदिँदैन यस्तो? मैले त किनिदिएको छैन। ए भगवान्,
लुगा छोटो भएर के भयो त बा, मन सफा भए भइहाल्यो नि।
बाटो कुरो गर्छ आफ्टारेको छोरी न परी। लौ न, यो नमुना कहाँबाट मुन्ट्यो फेरि? बा नमस्ते, म मङ्गले, बुद्धिमान भएर आएको छु नि म त। ल हेर त, ल हेर, नमस्ते गर्ने सिकेर आएछ। नमस्ते नमस्ते, थाहा छ त, त मङ्गले नै होस् त। अनि कुलङ्गार, काम छैन काज छैन, लहर लहर डुल्यो, 2 महिनासम्म हराउने कहाँ राति छ? हेर न यो बुढा रिसाएको, त्यस्तै पऱ्यो नि त। तपाईँले नै भने होइन, इख नभएको सर्प र बिख नभएको मान्छे काम लाग्दैन भनेर, त्यही भएर म त इख लिएर गएको नि त बाको कुरामा। हेर यसको पारा, ओहो। होइन बा, यो चाहिँ को हो नि फेरि? यो को रे? तँलाई पड्याङ्ग दिउँ, मेरो छोरी होइन, तेरो बहिनी। बाज्या। ए मेरो बहिनी पो हो। यो बुढाले कति ठाउँमा खाता खोल्न भ्याएको नि भ्याउन पनि। हेर न, घरि कताबाट नाति आउँछ, घरि कताबाट छोरा आउँछ। 14 अञ्चल 75 जिल्ला थियो पहिला, अहिले 77 भएको छ। बाँकी दुईवटा जिल्ला पनि गएर दुईवटा बिहा गरेर खाता खोल्न बुढा। हेर न, आफ्नो बाबुलाई खाता खोल्यो भन्छ है। ए अहिले त 77 जिल्ला पो भइसक्यो है। हो, यसले बाठो कुरो गर्यो, त्यो बाँकी भए दुईवटा जिल्ला पनि म सायद पुग्छु होला। हेर न, हाम्रो बुढाको यही हाँस्ने बानी त मलाई मनपर्छ नि। हेर न बच्चा, मेरो हाँसोमा फिदा भएको।
मा नमस्ते, म मङ्गले छिरौमा घरमा। अनि यहाँ नआएर कहाँ जान्छस् त? आइज आइज छिर, तेरै कमी थियो यहाँ। हेर न बुढा मसक्क मस्केर छिर भन्छन्, नछिर भने नि छिर्ने ठाउँ कहाँ छ र मेरो? म यहीँ छिर्ने त हो नि बा। ल ल छिरे हुन्छ छिरे हुन्छ। तँलाई अझै चाहिँ थाली लिएर यसो आरती उतार्नु पर्छ कि न तेरो? सुन केटा, अबदेखि लहर लहर लाएर हिँड्ने होइन, त बुद्धिमान भएको छस्। आज पनि बुद्धि बढ्ने औषधि बेच्दै हिँडेको थिएँ रे गाउँमा, खबर आइसक्यो मलाई। पैसा त भसक्कै सोरिस् रे नि तैँले बगैना दाना बेचेर। बालै ल्याएर दिने गर। ल आइज आइज, तेरै कमी थियो यो घरमा, पुरा भइहाल्यो नि अब। भनेरिका
अक्क न बक्क प्यार न प्यारमा त भाछु दिक्क भन्छन्
मलाई थाहा छ हरेक कुराको।
मलाई थाहा छ हरेक कुराको एउटा समय हुन्छ।
गाउँले यो लभटकलाई बल्ल पर्यो ठिक्क।
हेर त, न आकाश फाट्यो न धरती फाट्यो, खै तिम्रो मङ्गल अहिलेसम्म आएन।
के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने? कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, मायाले
फाट्नेछ मेरो मङ्गले फुत्त आउनेछ।
तिमी नहिँड न, त्यो भने त्यहीँ बस।
होइन, फुलमायाले पनि होइन,
असम्भव, यो हुनै सक्दैन,
एकछिन हाँक्छ
कुरेर बसी चिस्नो गाडीमा समाउँछु नारीमा।
यो हुनै सक्दैन, यो असम्भव। आकाश फाट्ला, धरती फाट्ला, मेरो मङ्गले फुत्त आउँछ।
फाट्ला होइन कि? हाँक्छ।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
असम्भव, यो हुनै सक्दैन।
ए खोजा बिर्के, म त हिजैदेखि आएको नि आफ्टा रे।
तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा फल्काउँदैछन् गाला।
यहाँ कृष्ण मन्दिरमा लुतो फाल्न भनेर आएको, हिजो चाहिँ नारायणिया लुतो।
कोहीको भने सिधा सादा, कोहीको बाङ्गो बानी, एउटा माडल भइसकेको घर घरको
होइन, भन गरेर खा भनेर दिने मलाई त अरू केही नभन्नु।
नमस्कार।
कहानी।
उहाँले गरेर खानुहुन्छ।
ए खुल्छ पोल हुन्छ डामाडोल,
परिवार नभएको बेला के अरे प्रेम के अरे।
माया प्रेम गर्ने त होला नि
नभए त खुल्छ पोल हुन्छ डामाडोल।
डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Crystal College, Ratnanagar 10, Chitwan. Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। स्वच्छ, शान्त अनि मनोरम वातावरणमा सुसज्जित गुणस्तरीय शिक्षाको उत्कृष्ट गन्तव्य क्रिस्टल कलेजमा कक्षा 11 मा भर्ना खुल्यो। विशुद्ध व्यवस्थापनका साथै होटल व्यवस्थापन, कम्प्युटर साइन्स लगायत पत्रकारिता संकायमा भर्ना हुन चाहने विद्यार्थीहरूका लागि जानकारी गराइन्छ। उज्जवल भविष्यका लागि गुणस्तरीय शिक्षा अनि गुणस्तरीय शिक्षाका लागि क्रिस्टल कलेज, रत्ननगर 10, चितवन। अन्य विस्तृत जानकारीका लागि फोन नम्बर 056 562 552 र 560 100।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल। ह्याप्पी मिडिया नेटवर्क, सकारात्मक परिवर्तनका लागि।